दर्शकवृन्द नमस्ते। साप्ताहिक रूपमा न्युज 24 टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकको आजको अङ्कमा म दिलभूषण पाठक तपाई लगायत सबै सबै दर्शकलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, संविधान सभाको निर्वाचन भएको 2 महिनापछि बल्ल आगामी बुधबार संविधान सभाको पहिलो बैठक बस्दैछ। यद्यपि सरकारले संविधान सभाको बैठक बोलाए पनि व्यवस्थापिका संसदको बैठक कहिले बस्ने अन्यलमै छ। संसदको बैठक आह्वान गर्ने जिम्मा राष्ट्रपतिलाई रहेकाले अब संसद अधिवेशन सुरु भएपछि मात्रै सरकार गठनको प्रक्रिया सुरु हुनेछ। संविधान सभाको निर्वाचनसँगै पहिलो दल बनेको नेपाली कांग्रेस अहिले सरकारको नेतृत्व गर्ने तयारीमा छ। आजको टफ टकमा हामी संविधान सभाको पहिलो बैठकसँगै अब बढ्ने राजनीतिक प्रक्रिया र सरकार निर्माणका विषयमा छलफल गर्नेछौँ। आजको टफ टकमा हामी नेपाली कांग्रेसका केन्द्रीय सदस्य तथा संविधान सभाका सभासद डाक्टर रामशरण महतसँग नेपाली कांग्रेस अहिले के गर्दैछ, नयाँ सरकार कस्तो बन्छ र कसको नेतृत्वमा बन्छ, एक वर्षभित्र संविधान दिन कांग्रेस कति दृढ छ, राष्ट्रपतिको निर्वाचनमा किन कांग्रेसको असहमति, विगतको संविधान सभाको स्वामित्व कसरी ग्रहण गर्छन् राजनीतिक दलहरूले जस्ता विषयमा सवाल जवाब गर्नेछौँ। कांग्रेस नेता महत नुवाकोट निर्वाचन क्षेत्र नम्बर 2 बाट संविधान सभामा निर्वाचित हुनुभएको हो। नेता महत त्यस जिल्लाबाट लगातार 4 पटक निर्वाचित हुने संसद सदस्य हुनुहुन्छ। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि नेपाली कांग्रेसका नेता डाक्टर रामशरण महतलाई। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
कस्तो तयारी हुँदैछ? फेरि पनि संविधान सभाको बैठक त आयो।
संविधान सभाको तयारी त भइराखेको छ, अझ पनि आज पनि अखबारमा पढ्यौँ तयारी एजेन्डाको बारेमा भनेर। तर यो के भने फर्मालिटिजहरू धेरै भयो, औपचारिकता धेरै भयो, विधि विधान जसरी बनेको छ त्यसले चाहिँ नि काममा ढिलाइ भइराखेको छ। संविधान सभाको निर्वाचन भएको त 2 महिना भइसक्यो।
त्यही त,
2 महिनामा बल्ल अब चाहिँ नि यो सिएको संविधान सभाको अधिवेशन, त्यसपछि उसको अधिवेशन, व्यवस्थापिका संसदको अधिवेशन, त्यसमा अब सभामुखको चयन गर्नु पर्यो, त्यसपछि प्रधानमन्त्रीको चयन। यो बिल्कुलै अनयुजुअल कुराहरू हुन् कि जस्तो नर्मल पार्लियामेन्ट्री प्र्याक्टिसमा निर्वाचनको परिणाम निस्कने बित्तिकै सरकार प्रमुख, राष्ट्र प्रमुखले, त्यो राष्ट्रपति होस् अथवा हिजो राजतन्त्र हुँदाखेरि राजाले होस्, बहुमत प्राप्त गर्ने वा लार्जेस्ट पार्टीलाई चाहिँ सरकार बनाउनलाई पहल सुरु भइसक्थ्यो, होइन?
त्यही त, डाङडुङ निर्वाचनको परिणाम आउने बित्तिकै एउटा गति लिन्छ नि, होइन?
होइन, हो हो, हेरे हेरे भयो।
हामी त यता हेरे हेरै भयौँ।
त्यो के भने विधि यस्तो बनाइदिए यो अन्तरिम संविधानमा। त्यसैले भन्नु अग्रगमनको नाममा धेरै व्यथितिहरू, व्यथिति भन्नु पर्यो एक हिसाबले, यस्ता व्यवस्था, यस्ता प्रावधानहरू चाहिँ संविधानमा, अन्तरिम संविधानमा राखिएको छ जसले गर्दाखेरि समयमा काम हुँदैन, ढिलाइ हुने, जनताको जो अपेक्षा छ निर्वाचनबाट अपेक्षा राखेको छ अपेक्षा पुरा नहुने, अझ सरकार कहिले बन्ने हो थाहा छैन, अझ 2-3 अझ 1 महिना लाग्नु पर्यो, काम भएकै छैन, भएकै छैन, भएकै छैन।
त्यही त, होइन? काम त भएकै छैन। तपाईँहरू बल्ल आफ्ना सभासदहरूलाई यसो प्रशिक्षण दिँदै हुनुहुन्छ त्यहाँ संविधान सभामा यसो कसरी।
अब उसको लागि यत्रो समय लाग्यो, तपाईँको समानुपातिक प्रतिनिधित्वमा यति समय लाग्यो, प्रत्येक पार्टीमा चाहिँ त्यसले सङ्कट ल्यायो, क्राइसिस ल्यायो। त्यस कारण जे जस्तो व्यवस्थाहरू गऱ्यौँ हामीले चाहिँ नि यो परिवर्तनको नाममा, त्यसले चाहिँ नि यो ढिलाइ हुने र समस्याहरू सिर्जना भइरहेका छ। यो पार्लियामेन्ट्री सिस्टमको त लामो इतिहास छैन, धेरै परिमार्जनपछि निस्केको नर्मल व्यवस्था हो। तर हामीले यस्ता कुराहरू यहाँ चाहिँ राख्यौँ जसले गर्दाखेरि देख्नुहुन्छ अहिले चाहिँ नि कोही पनि खुसी छैन, न राजनीतिक दलहरू, जित्ने दलहरू खुसी छैनन्, अब अलिक कम मत प्राप्त गर्ने दलहरू त्यसै बेखुसी छन्, सडकमा जाने भन्दैछन्, जनताको अपेक्षा बेग्लै छ, उनीहरू झन् बेखुसी छन्। त्यसकारण चाहिँ यो समस्या जुन व्यवस्था हामीले गऱ्यौँ त्यसले पनि समस्या सिर्जना गर्यो र राजनीतिक दलहरूको जुन चाहिँ जुन प्रकारको परिपक्वता हामीले एक्सपेक्ट गरेको थियौँ त्यो परिपक्वता अझ देखिएन। राजनैतिक परिपक्वता अहिले पनि आइसकेको छैन। लिडरसिपको समस्या हो, पार्टीको आन्तरिक समस्या हो, धेरै झमेलाहरू निस्के।
त्यसको जिम्मेवार को हुन्छ? जस्तो अब मैले व्यक्तिगत रूपमा तपाईँले कसरी चिन्छु भने नुवाकोट जिल्लाबाट तपाईँ आफ्नो क्षेत्रबाट चार चारचोटि संसद भएर आउनुभयो, सबैभन्दा बढी संसदको अनुभव तपाईँसँगै छ।
ठिक हो, नुवाकोटबाट सबैभन्दा पटक पटक, यद्यपि राष्ट्रिय स्तरमै हेर्ने हो भने 4 पटक 5 पटकमा जितेका पनि छन् साथीहरू, तर 2-3 जना बाहेक 5 पटक जितेका छैनन्।
होइन? नेपाली कङ्ग्रेसको एउटा ठुलो
4 पटक एकै निर्वाचन क्षेत्रबाट जित्ने चाहिँ नि 4-5 जना सांसद मध्ये म एकजना हो।
तपाईँ हुनुहुन्छ, धेरैचोटि सरकारमा बस्नु भएको छ, पार्टीको ठुलो हैसियतमा बस्नुहुन्छ, एउटा एकाडेमिसियन पनि हो, पिएचडीको डिग्री होल्ड गर्नुहुन्छ। अब कतातिर हेर्ने हो यसको जिम्मा कसले लिन्छ?
होइन, अब यो हामी सबै यो नैतिक जिम्मेवारी हामी सबैले लिनुपर्छ। हामी पनि we are part of the political class, we are part of political parties.
होइन, मेरो प्रश्न के हो भने तपाईँले अहिले भनिरहनु भयो नि, हामीले बिगार्यौँ यो नीतिगत कुराहरू, यति धेरै गन्जागोल बनायौँ कि एउटा बैठक बस्न यत्रो समय लागिरहेछ भन्दाखेरि कसले बनाएको, कसले बिगारेको?
होइन, यो हामी सबले हामीले मिलेर बनाएको त मैले भन्नु खोजेको कुरा के भने कम्प्रोमाइज धेरै भयो। हामीले शान्ति प्रक्रियाको नाममा संसदीय संविधानलाई समाप्त पारेर यो चाहिँ नि शान्ति प्रक्रियाका सन्दर्भमा नयाँ संविधान बनाउँदाखेरि शान्ति प्रक्रियाका सन्दर्भमा खास गरेर माओवादी पक्षसँग यतापट्टिको आन्दोलनकारी सात दलले जे जस्तो कम्प्रोमाइजहरू गर्यो, उनीहरूसँग जे जस्तो परिणाम निस्क्यो, यो त कतिपय कुरो चाहिँ नि यो सम्झौता हाम्रो चाहिँ नि स्वेच्छाले गरेको होइन, कतिपय कुरो चाहिँ नि यो त गलत हो भनेर हामीले त्यस बखत नि भने। तर अब यो देशमा एक दशकभन्दा लामो युद्ध भएको थियो, हिंसात्मक युद्ध भएको थियो, 14-15 हजारले ज्यान गुमाइसकेको थिए। बल्ल बल्ल एउटा शान्तिको एउटा प्रक्रिया सुरु हुन थालेको बेलामा यो कुरो चित्त नबुझे पनि चाहिँ नि मान्नुपर्छ भनेर हामीले कतिपय मान्यौँ। मानेको कुरो त स्वीकार गर्नु पर्यो। अब यो चाहिँ नि गलत गरेको हो, कतिपय मैले पटक पटकमा भनेको छु, कतिपय हामीले चाहिँ नि नचाहँदा नचाहँदै पनि हामीले सम्झौता गऱ्यौँ। सम्झौता किन गऱ्यौँ भने शान्तिको लागि गऱ्यौँ र खास गरेर माओवादी पक्ष जो एउटा जङ्गलमा गरेको शक्ति थियो उनीहरूलाई मेन स्ट्रिममा ल्याउनको लागि कतिपय सम्झौताहरू भएका हुन्।
हो, ठिक छ। मेरो प्रश्नको प्रारम्भ मैले कसरी गर्न खोजेको थिएँ भने तयारी के हुँदैछ संविधान सभाका बारेमा, तपाईँ व्यक्तिगत रूपमा अथवा पार्टीका हिसाबले के तयारी गर्दैछ भन्ने थियो। ल मलाई भनिदिनुहोस्, अहिले नेपाली कङ्ग्रेसले के तयारी गर्यो यो बिचमा?
होइन, अब हामीले एउटा सबैभन्दा ठुलो हाम्रो एजेन्डा भनेको, हाम्रो सार्वजनिक प्रतिबद्धता भनेको यो संविधान चाहिँ एक वर्षभित्र नै चाहिँ नि घोषणा हुनुपर्छ, जारी हुनुपर्छ। त्यसको लागि चाहिँ नि अहिलेको कार्यविधि जो छ त्यो कार्यविधि अनुसार नै जाने हो भने एक वर्षमा संविधान निर्माण हुँदैन। त्यो कार्यविधिलाई छोट्याउनुपर्छ, सिम्प्लिफाई गर्नुपर्छ। त्यो कसरी गर्ने भन्ने हामी तयारीमा छौँ। त्यसकारण चाहिँ नि एक वर्षमा संविधान जारी गर्नको लागि कमसेकम प्रक्रियागत झमेलाहरू जे जस्ता छन् त्यसलाई सिम्प्लिफाई गरेर चाहिँ नि कसरी गर्ने भन्ने बारेमा हामी एउटा तयारी गर्दैछौँ। त्यो हाम्रो प्रमुख कुरो।
बिल्कुल।
दोस्रो कुरो चाहिँ नि अब सरकार निर्माणको कुरो छ। सरकार निर्माणका सन्दर्भमा चाहिँ हामी ठुलो दल त भयौँ, बहुमत हामीसँग छैन। अब त्यसको लागि पहिलाबाट संसदीय दलको नेता चुन्नु पर्यो, नेता चुनेपछि अर्को दलसँग चाहिँ नि सम्झौता गर्नु पर्यो। त्यसको लागि पनि नेता चुन्ने प्रक्रियामा अहिले बल्ल हामी अहिले छौँ। योभन्दा अगाडि चुन्या भए पनि हुन्थ्यो भन्ने कुरो पनि आउँछ, चुनेको भए हुन्थ्यो, तर चुनेको भए पनि काम त अगाडि बढ्दैन थियो। किनभने
तर त्यो राम्रै फलामकै चिउरा जस्तो पो भइरहेछ होइन फेरि?
अब प्रत्येक पार्टीमा चाहिँ अलिकति आन्तरिक समस्या त भइहाल्छन्।
तर अलि बढी भयो काङ्ग्रेसमा,
काङ्ग्रेसमा अलिकति हामीलाई लाग्छ बढी भएको हो, तर अरू दलहरूलाई हेर्दाखेरि चाहिँ नि हाम्रो त बडा सजिलो दल रहेछ जस्तो पनि लाग्छ।
तर यति धेरै समय बिताउन थाल्नुभयो भने त झन् बर्बाद हुन्छ नि।
समय बितै त होइन, विधि नै सुरु भएको छैन नि त। निर्वाचन विधिवत रूपले निर्वाचन गर्ने घोषणा त बल्ल हिजो मात्रै, अस्ति मात्रै कार्य समितिले निर्णय गर्यो यो 11-12 गतेसम्म सबै प्रक्रिया टुङ्ग्याउने भनेर। विधि बल्ल चाहिँ नि हामी गऱ्यौँ। अब विधिमा चाहिँ नि अब हामी सकेसम्म सहमतिको आधारमा संसदीय दलको नेता चुनियोस् भन्ने चाहन्छौँ। अब सहमति यदि हुन सकेन भने निर्वाचनबाट टुङ्गो लाग्छ। त्यसकारण विधिमा प्रवेश गऱ्यौँ बल्ल। अब योभन्दा अगाडि प्रवेश गरे भए पनि हुन्थ्यो, प्रवेश गरेर पनि के संसदको अधिवेशन नभइकन त तपाईँको संसदले व्यवस्थापिका संसदले प्रधानमन्त्री निर्वाचनको तालिका तय नगरिकन त चाहिँ नि अगाडि बढ्दैन थियो।
एउटा प्रश्न सोधिहाल्न मन लाग्यो, म यसलाई निरन्तरता दिइहाल्छु, तर एउटा सेन्ट्रल कमिटीको एउटा मेम्बर भएको हिसाबले कङ्ग्रेसको केन्द्र समितिमा बसिरहँदाखेरि अनि यसो माथि हेर्दाखेरि त्यो जुन दुविधा छ नि, को संसदीय दलको नेता हुने, को सचेतक होला पार्टीको, अथवा त्यो पार्टीमा तिनवटा ध्रुवहरू छन् तिनतिर असजिलो हुन्छ।
होइन, तिनवटा ध्रुव मात्रै किन, देखिएका अलिकति बुढा पुराना भएर पो तिनवटा ध्रुव, अरू पनि छन् नि, हामी पनि छौँ नि त्यहाँ, तिनवटा मात्रै छैनन् त्यहाँ, धेरै छन्, नेतृत्व दिन सक्ने धेरै साथीहरू छन्। तर चाहिँ नि अलिकति चाहिँ नि बुढा पुराना भनौँ, अलिकति बढी दुःख। हाम्रो काङ्ग्रेस के भने पुरानो पार्टी भएको हुनाले चाहिँ नि एउटा कन्सिडरेसन के पनि हो भने लिडरसिपको लागि यसले कति दुःख पाएको छ, कति धेरै वर्ष जेल गएको छ, कति लामो समयसम्म चाहिँ यो पार्टीमा प्रतिबद्ध हो, त्यो फ्याक्टर पनि काम गर्छ। त्यसले गर्दाखेरि चाहिँ नि त्यही मापदण्डको आधारमा उहाँहरू तिनजनालाई हामीले चाहिँ नि अलिकति अगाडि राखेका हौँ। तर त्यसको अर्थ त्यति मात्रै त पार्टीमा होइन, पार्टीमा अरू पनि छन्, बौद्धिक व्यक्तित्वहरू पनि छन्, नेतृत्व दिन सक्ने क्षमता भएका पनि छन् र स्थापित भइसकेको पनि धेरै व्यक्तित्वहरू छन्।
अब भनिदिनुहोस् त्यसो भए अबको सरकारका लागि चाहिँ काङ्ग्रेसले के के तयारी गर्यो यो बिचमा?
अबको सरकारको लागि हामीले धेरै तयारी गरिसकेका छैनौँ, गरेका छैनौँ।
छैन
फ्र्याङ्कली भन्दाखेरि अबको सरकार निर्माण हामी एक्लैले गर्न सक्दैनौँ। एक्लैले गर्न नसक्ने हुँदाखेरि नेचुरल रूपमा एमालेसँग चाहिँ नि एउटा सहमति गरेर सरकार बन्नुपर्छ। सम्भव भएसम्म एमाले मात्रै होइन, अरू दल पनि त्यसमा सहमति गरौँ, माओवादी पनि सहमति गरौँ। त्यो हुन सकेन भने एमाले र काङ्ग्रेसको सरकार बन्छ। यो बारेमा सिद्धान्त त हाम्रो बिचमा सहमति छ। एमालेसँग प्रारम्भिक वार्ता पनि यो बारेमा भइसकेको छ, तर त्यसका नीतिगृतिहरू जो छन्, तपसिलका विषयहरू छन्, त्यसलाई कङ्क्रिट गर्नको लागि पहिलाबाट त संसदीय दलको नेता चुनिनु पर्यो।
मात्र।
नेता चुनिएपछि हाम्रो प्रधानमन्त्रीको उम्मेदवार ऊ हो, यो फलानो हो भनिसकेपछि उसलाई यी सबै कुरोमा पहल गर्न सजिलो हुन्छ।
ओहो, त्यसो भए त केही प्रारम्भै भएर रहन्छ, केही सिंगै भाँचिया रहेनछ त्यसो भए।
सिनका भाँचिया होइन। अब यो मैले अगाडि नै भने, विधिले नै यति लामो, प्रधानमन्त्री निर्वाचित नहुन्जेलसम्म त धेरै कुरो अगाडि बढ्नै सक्दैन। प्रधानमन्त्री निर्वाचन नै यो संसदले कहिले राख्ने हो, त्योभन्दा त धेरै अगाडि हामीले नेता चुनिसकेको हुन्छन् र धेरै वार्ता अगाडि बढिसकेको हुन्छ।
अनि कस्तो पार्टी त हाम्रो पार्टीबाट यो संसदीय दलको नेता हुनसक्छ अथवा उहाँ हाम्रो प्रधानमन्त्रीको उम्मेदवार, हामी अब कसरी सरकार बनाऊँ भनेर केही कुरै हुन सकेका छैन।
होइन, यो नयाँ कुरा होइन, अन्य पार्टीमा पनि यस्तो हुन्छन्, नेपालमा पनि योभन्दा पहिला काङ्ग्रेसमा पनि अगाडि भएको, एकैपटक मात्रै कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भनेर एकपटक मात्रै हामी संसदमा अगाडि गएका हौँ। संसदीय दलले पूर्णता प्राप्त गरिसकेपछि अनि त्यसपछि संसदीय दलको नेता चुनिने हो। हाम्रो अब पूर्णता प्राप्त गर्यो, अब निर्वाचनको प्रक्रियामा हामी छौँ। र अहिलेको विधि जो छ चाहिँ नि मैले अगाडि नै भनिसकेँ, विधिले पनि चाहिँ नि यसमा ढिलाइ हुन गएको हो। म मान्दछु चाहिँ नि हामी अलिकति प्रम्प्ट योभन्दा धेरै अगाडि पनि हुन सक्थ्यौँ, मलाई पनि त्यस्तै लाग्छ, तर भइहाल्या भए पनि यहाँ ठुलो चाहिँ फरक पर्नेवाला केही थिएन।
मलाई चाहिँ मेरो प्रश्न चाहिँ सच्याउनु पर्ने भयो, मलाई कहाँनिर पुग्यो तपाईँहरू सहमति कहाँ गर्दै हुनुहुन्छ एमालेसँग भनेर सोध्नु खोजेको थिएँ। करिब करिब प्रारम्भै भएर रहेनछ, करिब करिब एक महिना अगाडि जस्तो लाग्छ मलाई माधव कुमार नेपालज्यूले चाहिँ तपाईँहरू हामीलाई चाहिँ सरकार निर्माणबारे ठोस प्रस्ताव लिएर आउनुहोस् अनि कुरा गरौँला भनेर भनेको। त्यो बिचमा काङ्ग्रेसले कुनै त्यस्तो ठोस प्रस्ताव तयार गर्यो?
होइन, यो पनि साह्रै जल्दी खाउँ तातै खाउँ तातै खाउँ जल्दी मरौँ गर्नु पनि भएन नि।
तर 2 महिना त बित्यो।
यो संसदीय यो चाहिँ नि संसदले पूर्णता पनि प्राप्त गरेको छैन, संविधान सभाले पूर्णता पनि प्राप्त गरेको छैन। पूर्णता प्राप्त गरेपछि संसदको अधिवेशन बोलाइन्छ, अधिवेशन पनि बोलाइएको छैन।
हो हो,
अब 2 महिना अगाडि नै मलाई प्याकेज ल्याऊ भनेर कसरी सम्भव हुन्छ?
त्यो फेरि तपाईँहरूको यस्तो पनि बानी, तपाईँहरूको यस्तो पनि हो कि अब अन्तिम अवस्थामा जे पनि सहमति गर्ने बानी छँदैछ, समय गुज्रिसक्ने बेलामा अनि लास्ट आवरमा डाङडुङ यसो केही सहमति गरिहालौँ भन्ने पनि होला।
त्यसकारण
फेरि के बित्या छ?
त्यो कुरोलाई पनि म बिल्कुलै नकार्न सक्दिनँ। हिजोको अनुभवले चाहिँ नि अन्तिम अवस्था नआइकन चाहिँ नपरिकन नै निर्णयमा नपुग्ने, सकेसम्म निर्णयलाई पन्छ्याउने बानी पनि नभएको होइन, त्यो पक्ष पनि छ। त्यो पक्ष भनेर मैले के भने चाहिँ नि अगाडि नै धेरै निर्णय भएको भए पनि निर्णय लिक हुन्थ्यो अनि कतिलाई मन पर्दैन थियो, विवाद हुन थाल्थ्यो, बहस हुन थाल्थ्यो। नेपालमा त यो चाहिँ नि यो के अरे फोकटको बहस धेरै हुन्छ, सानो सानो मुद्दामा पनि लामो बहस भइराखेको हुन्छ। त्यो बहस र त्यो विवादलाई एभोइड गर्न पनि चाहिँ नि एकचोटि चाहिँ निर्णय गरेपछि त्यो सार्वजनिक पनि हुन्छ, निर्णय पनि हुन्छ। त्यस कारण बहस धेरै गर्नुभन्दा निर्णायक बिन्दुमा पुगेपछि निर्णय गर्ने हाम्रो चाहिँ नि इच्छा हो।
तर त्यति सजिलो पनि नहोला सरकार गठन गर्ने कुरामा। फेरि आजको दिनमा मलाई यो कुरा भनिदिनुहोस्, काङ्ग्रेसले कुनै अन्य दलहरूसँग साझेदारीको कुनै प्रस्तावहरू पठाएको, मन्त्रालयको बाँडफाँडको सम्बन्धमा कुनै कुराहरू केही त हुन सक्थ्यो होला नि, तयारी त एउटा ग्राउन्ड त बनाउन सकिन्छ नि होइन?
होइन, त्यो त मैले भने प्रारम्भिक कुरो त हाम्रो चाहिँ नि भएको छ, एमालेसँग नै भएको छ। पहिलाबाट एमालेसँग हाम्रो चाहिँ नि एउटा आधार तय भइसक्नु पऱ्यो नि, त्यसपछि त्यसबारे हामीले प्रारम्भिक चरणमा कुराकानी गरेको छौँ, कतिपय संविधानका मुद्दाहरूका बारेमा पनि छलफल गरेको छौँ। यस प्रकारको चाहिँ नि एजेन्डा लिएर जानुपर्छ, न्यूनतम साझा कार्यक्रम, यो बारेमा नै प्रारम्भिक छलफल भएको छ, तर कङ्क्रिट रूप यसले लिइसकेको छैन।
भन्न सक्नुहुन्छ कहिलेसम्ममा कङ्ग्रेस क्लियर हुन्छ हाम्रो प्रधानमन्त्रीको उम्मेदवार यो हो भनेर भन्ने स्थिति चाहिँ कहिले छ ठ्याक्कै?
अब आज 6 गते भयो, अर्को 6 दिनभित्र हाम्रो प्रधानमन्त्रीको उम्मेदवार तय हुन्छ।
Beautiful, very nice.
धन्यवाद।
एमालेलाई जुन प्रस्ताव ल्यायो नि एमाले राष्ट्रपतिको निर्वाचनको सम्बन्धमा, यसमा सहमति हुने सम्भावना कति देख्नुहुन्छ?
यसमा सहमति हुन्छ, तर उहाँले भने जस्तो सहमति हुँदैन।
ए
उहाँहरूले एउटा विषय निकाल्नुभयो जुन कुरो हामी अनायास, we are caught off guard, हामीलाई यो बारेमा, किनभने न संविधान सभाको निर्वाचनमा यो मुद्दा बन्यो, न कसैको घोषणापत्रमै थियो, उहाँहरूको घोषणापत्रमा पनि थिएन, हाम्रो घोषणापत्रमा पनि थिएन, न यो संवैधानिक बाध्यता नै हो। अचानक उहाँहरूको प्रस्ताव आइसकेपछि हामीलाई पनि अचम्म लाग्यो, होइन? त्यो हामी यसमा सहमत हुन सक्दैनौँ भनेर हामीले स्पष्ट भन्यौँ। भनेपछि दुईटा स्पष्ट विचार छ, उहाँहरू चाहिँ निर्वाचनको पक्षमा हुनुहुन्छ, हामी पक्षमा छैनौँ। तर साथै दुवै पक्ष यसमा पनि सहमति, यसबारे छलफल गर्न सकिन्छ र एउटा सहमतिमा निकाल्न सकिन्छ भनेर। अब सहमति कस्तो हुन्छ म भन्न अहिले सक्दिनँ, तर यसमा हाम्रो फरक फरक धारणा छन्, त्यो फरक फरक धारणाको बीचबाट केही समाधानको बाटो निकाल्नुपर्छ।
ए तपाईँहरू उहाँहरूको प्रस्तावलाई इन्कारै गर्ने अवस्थामा चाहिँ हुनुहुन्न,
इन्कार त हामीले गरिसक्यौँ, इन्कार त गरिसक्यौँ
छलफल चाहिँ गर्ने फेरि
होइन। अब त्यो बारेमा चाहिँ नि कि अलग अलग धारणा नै गरेर एउटै सरकारमा बस्ने, एउटा राजनैतिक मुद्दामा अलग अलग धारणा लिएर बस्दा भन्ने नराम्रो देखिन्छ। हुन त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ, अलग अलग धारणा नै लिएर जान सक्छौँ।
होइन? तर
तर मेरो विचारमा चाहिँ नि सरकार बन्ने अवस्थासम्म यसबारेमा पनि चाहिँ नि केही समाधानको बाटो निस्कला।
प्रश्न मैले किन यो सोधेँ भने उही संविधान सभाको बैठक राष्ट्रपतिले बनाउने कि प्रधानमन्त्रीले मन्त्री परिषदका अध्यक्षले बनाउने भन्ने जस्तै काङ्ग्रेस निस्क्यो, तर तपाईँहरू पछिसम्म राष्ट्रपतिले बनाउने भनेर भनिरहनु भएको थियो, बेकारको बखेडा देख्नु जरुरी पनि थिएन नि, होइन र?
त्यो पनि त समाधान त निस्क्यो त यो होइन। हाम्रो बेकारको बखेडा हो, बेकारको बखेडा होइन। एउटा सिद्धान्त त स्पिरिट के हो भने पार्लियामेन्ट्री प्र्याक्टिसको हेड अफ the स्टेटले चाहिँ नि बोलाउने हो। हाम्रो अक्षरमा चाहिँ नि हेड अफ the स्टेटले बोलाउने भएन, हेड अफ the गभर्मेन्टले बोलाउने भयो। हेड अफ the government भने त्यस बखतमा गिरिजा बाबु हुनुहुन्थ्यो, जो हेड अफ the state पनि भएको भएर विशेष व्यवस्था गरिएको थियो। त्यस कारण हाम्रो धारणा के भने उचित के हुन्थ्यो भने प्रधान मन्त्री परिषदले नै राष्ट्रपतिसँग सल्लाह गरेर एउटा संशोधन, संविधानमा संशोधनको अध्यादेश गरेर राष्ट्रपतिद्वारै घोषणा गर्न पनि सकिन्थ्यो। आखिर यो छलफल अदालतमा पुग्यो, अदालतले टुङ्ग्याउनुभन्दा अगाडि नै उहाँहरूले सहमति गर्नुभयो, जे भयो ठिकै भयो। अब यसमा विवाद
तर यत्रो धेरै समय पर्टिकुलरली मलाई तपाईँसँग यो कुरा गर्न मन लागेको डिले, यो पोलिटिकल प्रोसेस यस्तो धेरै लेन्दी हुने कुरामा चाहिँ तपाईँ पर्टिकुलरली अर्थमन्त्री, तपाईँलाई थाहा छ मान्छेहरूको जनजीविकाका कति धेरै सवालहरू छन्, तपाईँ आफै विकासको पक्षमा यति धेरै कुराहरू गर्नुहुन्छ, महसुस हुन्छ होला नि होइन? यो संविधान सभाको बैठक कसले बोलाउने भन्नेमै यत्रो समय अल्मलाइदियो काङ्ग्रेसले, राष्ट्रपतिले बोलाउँछ भनेर अहिलेसम्म।
होइन। काङ्ग्रेसले भनेको हो यो के भने यो त विवाद त भयो त। म यस्तो विवादको पक्षमा थिइनँ। म भएको भए हेर्नु, म चाहिँ नि परिणाममुखी वार्ताको पक्षमा छु, परिणाममुखी कामको पक्षमा छु। म बिजनेस लाइक, मलाई लामो भाषण गरेर चाहिँ वार्तामा बस्दैन, लामो व्याख्या गरेर ठिक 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 मूल मुद्दाहरूमा जाने, इस्युमा जाने, लामो भाषण नगरेर टक्क म बिजनेस लाइक व्यवहारमा विश्वास गर्छु।
हो हो हो
र यो जुन प्रकारको 2 महिनादेखि यो चलिरहेको छ राजनैतिक बहस, यो पर्सनल्ली मलाई मन परेको बहस होइन।
हो
तर राजनीतिमा कतिपय कुरो मन नपरे पनि चाहिँ नि त्यसमा सहभागी हुनुपर्दो रहेछ। म त्यसमा सहभागी भइरहेको छु। यही कसले संविधान सभाको बैठक बोलाउने भन्ने बारेमा नै सरकारले पहिलाबाट राष्ट्रपतिसँग बसेर एउटा कुरो टुङ्ग्याइहाल्नु पर्थ्यो। राष्ट्रपति कार्यालयको नि केही कमजोरी भयो, उहाँहरूले पनि त्यो देखेपछि प्रधानमन्त्रीलाई बोलाएर एउटा समाधानको बाटो सुरुमै निकाले भए हुन्थ्यो। मैले त्यही भने, यो अनावश्यक बहस भइराखेको छ। राष्ट्रपति एकातिर, मन्त्री परिषदको अध्यक्ष एकातिर, दुईटा ध्रुवमा चाहिँ उभिया जस्तो देखियो, अत्यन्त नराम्रो भयो। यो परिस्थितिलाई एभोइड गर्न सकिन्थ्यो यदि त्यस बखतमा हामी सबले यो 11 बुँदे सहमति गर्दाखेरि संविधान त्यस बखतमा चाहिँ बाधा अड्काउ फुक्याउँदाखेरि यो व्यवस्था यसले अप्ठ्यारो पर्छ है भन्ने त्यस बखतमा पनि देख्नु पर्थ्यो। त्यस बखतमा त कसैले पनि देखेन। त्यो कमजोरी त सबै पक्षको देखियो, स्वयं सरकारको पनि देखियो। सरकारले कहाँ कहाँ चाहिँ नि बाधा अड्काउ फुकाउनु पर्ला भनेर चाहिँ नि लिस्ट 25वटा लिस्ट बनाउँदाखेरि यो कुरोलाई किन नजरअन्दाज भयो?
हो।
त्यसकारण नेपालको राजनीति चाहिँ नि बडा यो असहज ढङ्गले अगाडि बढिरहेको छ।
त्यसो भए अब यो समय फेरि राष्ट्रपति चुन्ने कि नचुन्ने भन्ने बहानामा पनि समय खेर जाने सम्भावना देख्नुहुन्छ?
अब म चाहिँ त्यसको पक्षमा छैन, म बिजनेस लाइक भनेर भन्दैछु नि, तर मलाई लाग्छ यसबारेमा समाधान निस्कन्छ। हामी जसरी हिजो अक्षरशः संविधानमा जे लेखिएको छ त्यही गर्ने भनेर मन्त्री परिषदको अध्यक्षले अब अनौठो ढङ्गबाट संविधान सभाको आह्वान गर्नुभयो, त्यस्तै गरेर चाहिँ नि संविधानमा जे लेखिएको छ त्यही अनुसार अब यही रुल हिजोको परम्परा अनुसार जाने हो भने, नजिर अनुसार जाने हो भने संविधानमा जे लेखिएको छ त्यही अनुसार जान पनि सकिन्छ। जे पनि यो बारेमा हामी छलफल गरेर एउटा चाहिँ नि निदानमा पुग्न चाहिँ नि प्रयत्नशील हुन्छौँ।
त्योभन्दा पनि कङ्ग्रेसले अदालतको निर्णय सुनिहालौँ भन्ने त्यस्तो कुनै उ त होइन।
अदालतले निर्णय दियो भने त्यो पनि राम्रो भयो नि। अदालतमा गइसकेपछि त अदालतले निर्णय दियो भने त्यो त मान्नै पर्छ,
त्यतिखेरसम्म हामीलाई ढिलो हुँदैन, पर्खेर बस्छौँ हामी।
होइन? चाँडो पनि त अदालतले गर्न सक्छ,
पर्टिकुलरली राजनीतिक अहिले त एक किसिमको एउटा राजनीतिक सरकारै बनाउने कुरा गरिसकेपछि त एउटा राजनीतिक सौदाबाजी गरेर अगाडि बढ्ने परिस्थिति होला नि, अदालतको निर्णय पर्खिनुभन्दा पनि।
होइन? ठिक हो। अब त्यो अदालतका कारणले चाहिँ नि ढिला हुन लाग्यो भने अदालतको निर्णय नै पर्खेर त हामी बस्ने पक्षमा छैनौँ निश्चय नै। त्यही कारणले अब सरकार निर्माणको प्रक्रिया लम्बिन थाल्यो भने त चाहिँ नि हुँदैन। त्यसकारण हामी समाधानको दिशामा पनि जान्छौँ र यो सरकार बन्नुभन्दा अगाडि यो मुद्दामा हामी सहमतिमा पुगिसक्छौँ भन्ने कुरोमा म आशावादी छु, विश्वस्त पनि छु।
होइन, त्यो त आम हामी सबैले पनि गर्नै पर्यो, त्यसमा त विवादै छैन, त्यो समाधान त हुनैपर्छ। तर समाधानको बिन्दु चाहिँ के हुन सक्छ, कसरी समाधान हुन सक्छ भन्ने प्रश्न हो मेरो। किनभने काङ्ग्रेस चाहिँ राष्ट्रपतिको चुनावमा जाँदै नजाने, चुन्ने नचुन्ने कुरै नगरौँ, अहिलेकै यथावत राखौँ भन्ने, एमाले योभन्दा अगाडि बढ्नै सकिँदैन यो टुङ्गो नलाइकन भन्न थाल्यो भने त्यो बिचमा पोइन्ट कहाँ रहेछ, मिटिङ पोइन्ट भन्न खोजेँ मैले।
दिलभूषणजी, कुरो के भने राजनीति भनेको it is the art of possibilities.
बिल्कुल
हिजोसम्म असम्भव देखिएको कुरो पनि आज सम्भव भएर आउँछ। हिजो आह्वानको बारेमा चाहिँ जो चर्को विवाद थियो एउटा सम्भव भएर आयो। त्यसकारण यो बारेमा पनि एउटा समाधानको बाटो निस्कन्छ, आर्ट अफ पोसिबिलिटिज। त अब मैले यो बिन्दु अहिले नै भनिदिएँ भने समाधान ननिस्कन सक्छ। फेरि मैले यो बिन्दुमा गएर चाहिँ मिल्न सक्छ भनेर भनिदिएँ भने तुरुन्त अर्कोले त्यो त कहाँ हुन्छ भनेर बहस सुरु हुन्छ र अनावश्यक रूपमा हामी लामो समयसम्म यही विषयमा बहस गरेर छुट्टै छुट्टै एउटा पोजिसन धार लिएर बसिराखेका हुन्छौँ। That is the precisely what I was trying to avoid. म अन्य बारेमा पनि मलाई एउटा पोजिसन लिनलाई अहिले नभनिहाल्नुहोस्। यदि हाम्रो लक्ष्य चाहिँ नि, हाम्रो उद्देश्य चाहिँ समाधान प्राप्त गर्ने हो भने त्यो पनि भोलिको कोलिसन पार्टनरसँग अहिले नै यो समाधान हुन्छ भनेर एउटा चाहिँ नि डेढा कल्लीले भनिदिइहाल्ने, अनि अर्कोले चित्त बुझेर यो त यसो हुनुपर्ने भनेर अर्कोले भन्छ। यहाँ मिडियामा जान त सबैलाई चाहिँ नि इच्छा लाग्छ, सबै आतुर छन्, अनि अनावश्यक बहस सुरु हुन्छ। त्यसको पक्षमा चाहिँ म छैन। यदि the purpose is to find a solution, solution चाहिँ नि क्वाइट होमवर्क गरेर, इन्फर्मल सेटिङमा क्वाइट होमवर्क गरेर एउटा समाधान निस्कन्छ। त्यो समाधानलाई दुई पक्षले चाहिँ नि हस्ताक्षर गरेपछि सार्वजनिक हुन्छ, निर्णय पनि एकैचोटि हुन्छ। बहसमा ल्याउने पक्षमा म छैन।
प्रश्न त्यही हो होइन। बेसिकली तपाईँ एउटा नेपाली कङ्ग्रेसको वरिष्ठ नेता भएको हिसाबले र यो बहस पनि किन यति धेरै गरिरहनु पर्थ्यो र धेरै लार्जर मान्छेले के भन्छन् भने जायजै हो कि क्या एमाले भनेको कुरा अथवा अरू धेरै पार्टीहरूको आशय पनि राष्ट्रपति फेर्ने कुरै छ। आजको दिनमा आइसक्दाखेरि 6 वर्षपछि नयाँ राष्ट्रपतिको माग गर्नु त्यति नाजायज पनि होइन होला। संविधान निर्माण गरेर अरू 1-2 वर्ष विलम्ब भयो भने 8-9 वर्षसम्म एउटै राष्ट्रपति रहिरहने कि नरहने, तर्क त प्रशस्त छन् नि, होइन र?
तर्क अनेक होइन तर्क अनेक गर्छ।
आधार त प्रशस्त छन् नि।
त्यसै हामी किनभने संविधानले एउटा कुरा राखिसकेपछि, लेखिसकेपछि संविधानको जारी हुन्जेलसम्म उहाँको पदावधि रहन्छ भनिसकेपछि त त्यसलाई मान्नु पर्यो एक। दोस्रो कुरो, राष्ट्रपति भन्ने चिज दुई दलको बिचको बार्गेनिङ गर्ने सत्ता बाँडफाँडको विषय बन्ने कुरो होइन। राष्ट्रपति राजनैतिक विवादभन्दा बेग्लै रहने, माथि रहने व्यक्ति हो। ऊ राजनैतिक दलको सदस्य पनि होइन, राष्ट्रपति भइसक्यो हो। त्यसकारण राष्ट्रपतिलाई गर्ने, राख्ने नराख्ने भन्ने बारेमा भागबण्डाभित्र ऊ पर्दैन, हाम्रो क्षमता होइन, उसलाई भागबण्डाभित्र राख्ने हाम्रो कुरो होइन। अनि अर्को कुरो कार्यकारी पनि होइन, कार्यकारी मान्छे पनि होइन, उसको अधिकार पनि केही पनि छैन, सरकारको कुरालाई अनुमोदन गर्ने हो।
हो
अर्को कुरो के हुन्छ भने जस्तो निर्वाचन गरिसकेपछि नयाँ जनादेश प्राप्त भयो, त्यसकारण राष्ट्र प्रमुख पनि त्यही जनादेश अनुसार परिवर्तन हुन्छ भन्ने हो भने त्यो कहीँ पनि पार्लियामेन्ट्री सिस्टममा हुँदैन। प्रणब मुखर्जी चाहिँ नि अब अहिले यदि काङ्ग्रेसले चाहिँ नि चुनाव आउन सकेन, अरूको गठबन्धन आयो भने प्रणब मुखर्जी त बदलिँदैनन्, संविधानमा उनको पदावधि जति छ। हिजो चाहिँ नि यो साइन्टिस्ट राष्ट्रपति पहिलाको
कलामजी,
होइन कलामजी, काङ्ग्रेस सरकार जित्दा पनि चाहिँ उहाँ कायम नै रहनुभयो। त्यसै राष्ट्रपतिको पद चाहिँ नि सत्ताको परिवर्तनसँग चाहिँ गाँसिएर बसेको हुँदैन। फेरि अर्को कुरो के हो भने हाम्रो राष्ट्रपति हुँदाखेरि हामी डिस्ट्यान्ट सेकेन्डमा थियौँ, हिजोको संविधान सभामा हामी धेरै पछाडि थियौँ, धेरै कम भोट थियो हामीसँग, 20-21% मात्रै भोट थियो। त्यस बखतमा पनि हाम्रो राष्ट्रपति थियो, हाम्रो राष्ट्रपति। अहिले त हामी सबैभन्दा ठुलो दल भएर आइसकेका छौँ, हाम्रो प्रोफाइल त झन् बढ्यो त। अनि उसलाई हटाउनु पर्छ भनेर किन भन्ने? त्यहाँमाथि हामी यो कुरा स्वीकार गर्न तयार छैनौँ। राष्ट्रपति हाम्रो दलको भनेर हामी मान्दै मान्दैनौँ, यो हाम्रो दलभन्दा बाहिरको कुरो हो, माथिको कुरो हो। र उहाँलाई चाहिँ त्यो पदलाई सत्ता समीकरणसँग जोड्न र सत्ताको लेनदेनसँग चाहिँ यो गोटी, सत्ता लेनदेनको गोटी बनाउन पाइँदैन भन्ने हाम्रो विचार हो। तर यही हो विचारमा हामी दृढ छौँ। तर यो विचारमा दृढ छौँ भनेर चाहिँ यसमा छलफल नै गर्न समाधानको बाटो ननिकाल्ने पक्षमा चाहिँ हामी छैनौँ।
त्यसो त काङ्ग्रेस ए
त्यस कारण यो बारेमा धेरै बहस नगरौँ। मलाई तपाईँ जस्तो अरू पत्रकार साथीहरूले धेरै बहसमा ल्याउन खोज्छन्, यो बहस नगरौँ।
होइन, मलाई मैले
बहस गरेपछि फेरि चाहिँ नि अर्को थरले अर्को कुरो हुन थाल्छ, अनि चाहिँ यो डिफरेन्सेस बढ्दै।
होइन, अब बहस गर्ने ठाउँै रहेन, सम्भावनै रहेन। तपाईँहरू त्यो कुरामा दृढ हुनुहुन्छ, राष्ट्रपति नफेर्ने कुरामा। राष्ट्रपति हाम्रो एकजनाको मात्रै होइन, हामी सबैले चाहिँ स्वीकार्नुपर्छ, हामी सबैको हो, पार्टीभन्दा माथि हुनुहुन्छ भनिसक्नुभयो। तैपनि परिस्थिति त्यस्तो आयो भने हामी छलफल गर्न तयार छौँ भनेपछि त अब मैले बहस गर्नै परेन। डाक्टर साहब, एउटा सानो ब्रेक लिन्छु बरु।
धन्यवाद। ठिक छ,
दर्शक पनि हामी एउटा छोटो ब्रेक लिन्छौँ, टफ हेर्दै गर्नु। डाक्टर साहब, भावी प्रधानमन्त्री अथवा नेपाली कङ्ग्रेसको संसदीय दलको नेताको तपाईँ प्रत्याशी हुनुहुन्छ
अहिले म छैन, भावी त पछि त हुन सक्नुला, बेग्लै कुरो हो। अहिले म प्रत्याशीको रूपमा आफूलाई प्रस्तुत गरेको छैन, अहिले तुरुन्त गर्ने पक्षमा छैन।
हो र? तर अक्सर मतदाताले अलिकति नयाँ पुस्ताको एउटा पुस्तान्तरणको कुरा गर्छन् नि, बेला भएन र?
त्यो बेला भयो, त्यो भएको भए राम्रो पनि हुन्थ्यो, तर मैले अगाडि नै भनिसकेँ, हाम्रो एउटा पुरानो पार्टी हो, लामो लेगासी छ, पुरानो जेनेरेसनका पनि चाहिँ नि नेताहरू बाँकी हुनुहुन्छ, सक्रिय राजनीतिमै हुनुहुन्छ। त्यसकारण उहाँहरूकै बिचमा चाहिँ विवाद उत्पन्न भइराखेको भए म पनि त्यसमा चाहिँ जम्प गरिहाल्ने मेरो इच्छा भएन। त्यसकारण चाहिँ नि उचित समयमा आफूलाई प्रस्तुत गर्ने नै छु, तर अहिलेलाई चाहिँ नि म दौडमा छैन, यो दौडमा म छैन।
त्यसो भए त्यो युवा पुस्ताकोमा पालो आइपुग्दाखेरि नेपाली कङ्ग्रेसले त धेरै समय पो बिताउनु पर्ने रहेछ त।
धेरै समय भन्ने के हो, समय भन्ने कसरी जान्छ थाहा छैन। धेरै समय भोलि के हुन्छ कसलाई थाहा छ?
तर तपाईँको आशय त स्पष्ट बुझियो, ती बुढाहरूलाई पालो दिनु पर्यो, बुढाहरू सकेपछि आफ्नो पालो, अनि अरू सबै बुढा हुँदै जाने होलान् फेरि।
पालो होइन। अब अहिले परिस्थिति अझ पनि चाहिँ नि उहाँहरूको पक्षमा छ। यो तपाईँलाई थाहा छ, पार्टीमा यो चाहिँ नि पार्टीभित्रको डाइनामिक्स बेग्लै हुन्छ। बाहिर जनताले फलानु भएको भए हुन्थ्यो भनेर चाहिँ एउटा चाहना हुनसक्छ, तर पार्टीभित्रको डाइनामिक्स बेग्लै हुन्छ।
गजबको डाइनामिक्स होइन?
अहिले तपाईँको भन्नुहोस् न, हिन्दुस्तानमा यो राहुल गान्धीलाई सम्भावित प्रधानमन्त्रीको रूपमा प्रोजेक्ट गरिएको छ। त्यहाँ त अनुभवी 101 अरू नेताहरू मोर कम्पिटेन्ट त धेरै थिए।
भएन डाक्टर साहब,
पार्टीभित्रको डाइनामिक्सले
यहीँको डाइनामिक्सको कुरा गरौँ। मलाई भनिदिनुहोस् तपाईँले को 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 नजिक देख्नुहुन्छ योपालि भन्नुहोस् न, अथवा तपाईँको पार्टीमा संसदीय दलको नेता को बन्ने हुन्छ? देउवाजी, पौडेलजी, कोइरालाजी,
म यसबारेमा अहिले नै टिप्पणी गरिहाल्न चाहन्न, किनभने हामी सकेसम्म सहमति होस् भन्ने पक्षमा अहिले पनि छौँ।
कसकोमा सहमति, कसको नाममा सहमति हुन सक्छ?
होइन, सहमति हुन्छ भने जसको नाममा पनि हुनसक्छ, जसको नाममा पनि हुन्छ। पार्टी सभापतिले अब म अहिलेसम्म पदमा गएको छैन, सरकारमा बसेको छैन, अब मेरै नेतृत्वमा निर्वाचन भयो र ठुलो पार्टीको रूपमा आयौँ, मलाई सहयोग गर्नुहोस् भनेर चाहिँ उहाँले सहयोग माग्नु भएको छ। दिन्नौ भनेर चाहिँ अहिलेसम्म कसैले पनि भनेको छैन, होइन। एउटा स्वाभाविक रूपले चाहिँ एउटा प्रत्याशी जसले आफूलाई चाहिँ नि मलाई सहयोग गर्नुहोस् भनेर चाहिँ विधिवत रूपमा भन्नुभयो कार्य समितिमा नै विधिवत रूपमा अरू साथीहरूले इच्छा त देखाउनु भएको छ। शेरबहादुरजी अहिले पनि केही पनि बोलिरहनु भएको छैन। रामचन्द्रजी मलाई मौका दिएको खण्डमा राम्रो हुन्छ भनेर चाहिँ उहाँ पनि चाहिरहनु भएको छ। सभापतिले यो आग्रह गर्नु, यो अवस्थामा मैले चाहिँ नि फलानु हुन्छ भनेर चाहिँ नि भनिरहनु, स्वाभाविक रूपले पार्टीको सभापतिले आग्रह गरिसकेपछि प्राइम क्यान्डिडेट निश्चय नै उहाँ हो। तर अब उहाँले साँच्चै नै लड्न खोजेको नखोजेको होइन, अब सहमतिमा अरू केही हुनसक्छ। त्यो नोमिनेसन फाइल मनोनयन दर्ता नगरुन्जेलसम्म त यही हुन्छ भनेर मैले भनिरहनु उचित हुँदैन।
यो सधैँ यस्तो हुन्थ्यो कि पार्टीमा हामी कहाँ चाहिँ एउटा अनुमान त हुन्छ नि, आफू यत्रो सिनियर पोस्टमा बसिएको पार्टीमा फलानु हुनसक्छ भन्ने एउटा क्यालकुलेसन। आजभोलि चाहिँ अलिक धेरै फ्याक्टर्सहरू, इन्टरनल एक्सटर्नल फ्याक्टर्सहरू, इन्ट्रेस्टहरू, धेरै खिचडीहरू पाक्नुपर्ने भएकोले गर्दाखेरि पनि अलिकति अनिश्चितता बढेको।
छन् नि डेफिनेटली सङ्ख्याको आधारमा कसको समर्थनमा को छ त्यसको आधारमा सजिलैसँग अनुमान त गर्न सकिन्छ नि। तर मैले अब तपाईँको मिडियामा बसेर फलानुको पक्षमा भनेर भन्दाखेरि चाहिँ नि
मलाई होइन, यो यस्तो बेसिकली यो मलाई मात्रै होइन, मेरा दर्शक आम मान्छेलाई हतार भइसक्यो, यति धेरै समय बितिसक्यो, तपाईँहरूले यति धेरै समय बिताइदिइसक्नुभयो कि हामीलाई त चाँडै अगाडि बढोस् भन्ने हो। त्यसकारण चाँडै मेरा दर्शकलाई केही सुनाउन पाए हुन्थ्यो भन्ने लाग्यो।
होइन, तपाईँले
तर माघ महिनासम्म सरकार बन्छ जस्तो छैन है।
मैले अघि दिलभूषणजी आगामी 6 दिनमा यो कुरो टुङ्गो लाग्छ भन्दाखेरि तपाईँ अत्यन्त प्रसन्नता व्यक्त गर्नुभयो होइन, भनिसकेपछि अब किन चिन्ता गर्नुहुन्छ?
हो हो, तर फेरि त्यो कारणहरू यसो केलाउन मन लाग्यो नि मलाई। तपाईँले केही गर्नै भएको छैन, 26 जनाको पनि टुङ्गो लागेको छैन है।
26 जनाको टुङ्गो त अहिले लाग्न पनि सक्छ, पछि लाग्न पनि, त्यसलाई हतार छैन।
तर एक दिनको काम सक्दै भयो भने त के भयो?
होइन, हामीले निर्णय गर्ने हो भने त्यसमा त सरकारले निर्णय, यो सरकारले निर्णय गर्ने हो। राष्ट्रिय सहमतिको आधारमा सरकारले चाहिँ 26 जनाको नियुक्ति गर्ने हो। अब सहमति भनेर केलाई भन्ने भनेर त्यसको एउटा नर्म बनाउनु पर्यो। त्यो वर्तमान सरकारले जो सरकारमा छ उसैले बन्नु पर्यो। भोलि हामी सरकारमा हुँदाखेरि हामी बनाउला, तर अहिले नै त्यसलाई चाहिँ त्यो 26 जना पनि भर्ने हो भने अहिलेको सरकारले चाहिँ नि एउटा त्यसको मापदण्ड बनाएर यसरी सहमति गरौँ भनेर प्रस्ताव ल्याउनु पर्यो।
हो,
उहाँहरूले अहिलेसम्म यसबारेमा केही पनि गर्नुभएको छैन र मैले चाहिँ यसो बुझ्दाखेरि उहाँहरू यो झन्झटमा अहिले नपसौँ भन्ने पक्षमा हुनुहुन्छ भन्ने सुनिन्छ।
त्यसको वैधानिकताको कुनै प्रश्न उठ्थेन। तपाईँहरू पहिलो संविधान सभाको बैठक बोलाइसकिएको छ, अनि बैठक बस्ने, अनि पछि बिस्तारै त्यो 26 जना ल्याउँदै गर्ने, त्यस्तो कसैले कसै।
सकिन्छ हेर्नु, 601 नै धेरै भयो भन्ने यत्रो चाहिँ तपाईँको पब्लिक क्रिटिसिजम छ। अब 26 जना भर्नलाई 10-20 दिन ढिला भयो भन्दैमा
तर 26 जना राम्रैजना मान्छे, राम्रै मान्छे गयो भने त ठिकै हुन्छ नि। पहिलेको 601 त तपाईँले देखिसक्नुभयो होला।
हो, त्यही त। त्यस कारण बरु ढिलै होस्, राम्रा मान्छे आउन्, संविधानको सही मर्म अनुसार नियुक्ति होस् भन्ने हाम्रो चाहना हुनु पर्यो। 10-20 दिनको ढिलाइले खास फरक पर्दैन।
मलाई एउटा प्रसङ्ग ल्याउन मन लागिहाल्यो। अघि पनि हामीले प्रसङ्ग उठायौँ, तपाईँ चार चारचोटि संसद देखेका मान्छे, तपाईँको व्यक्तिगत अनुभवमा राम्रो संसद चाहिँ कहिले थियो? सबभन्दा झुर संसद कहिले थियो?
म पहिलोपल्ट जब सांसद भएर निर्वाचित भएँ 51 सालमा, त्यसको लगत्तै पछि 9 महिने शासनकाल आयो एमालेको, हामी प्रतिपक्षमा थियौँ। त्यस बखतमा प्रतिपक्षको भूमिका खेल्दाखेरि म जति सशक्त ढङ्गले हामी प्रस्तुत हुन सक्थ्यौँ, मलाई जति चाहिँ नि संसदमा क्रियाशील अरू पनि भएको जस्तो लाग्थ्यो, त्यति क्रियाशील र त्यति सशक्त प्रतिनिधि सभा पछि भएन। र समग्रमा भन्नु हो भने अहिलेको संविधान सभाभन्दा योभन्दा अगाडिको चाहिँ नि प्रतिनिधि सभा धेरै सशक्त र धेरै प्रोडक्टिभ थियो र परिणामको हिसाबले पनि पहिलो संविधान सभाले, त्यस बखतमा म थिइनँ, जति धेरै विधेयकहरू पास गरे, त्यसपछिको संविधान सरी पहिलो प्रतिनिधि सभाले, पहिलो संसदले प्रतिनिधि विधेयक पास गर्न त प्रतिनिधि सभा मात्रै हुने भएन, राज्यसभा पनि थियो। धेरै विधेयकहरू पास भए। नेपालका जति पनि ल्यान्डमार्क विधेयकहरू छन्, आर्थिक क्षेत्रका होस्, सामाजिक क्षेत्रका होस्, गैर सरकारी क्षेत्रका होस्, ती सबै विधेयकहरू त्यस बखतमा पास भएको। गएको चाहिँ नि 5 वर्षमा विधेयकहरू कति पास भए भनेर हेर्नुहोस्, नगण्य मात्रै छन्, धेरै विधेयकहरू पास भएन। त्यसकारण एउटा तपाईँले आउटपुट हेर्ने, तपाईँको संसद कति क्रियाशील छ, त्यो कति परिणाममुखी छ भन्ने कुरो चाहिँ नि कति विधेयक पास भए त्यो पनि त्यसबाट पनि हेर्ने कुरो। जनताका चाहिँ नि मुद्दाहरू कसरी कति सशक्त ढङ्गबाट संसदमा आए, सरकारलाई कति चाहिँ नि उभ्याउन सकियो, संसदप्रति सरकार कति उत्तरदायी बनाउन सकियो, त्यो पनि हो।
एक्ज्याक्टली।
त्यस सन्दर्भमा हेर्ने हो भने विगतको प्रतिनिधि सभा, विगतको संसद अहिलेको संविधान सभाभन्दा धेरै क्रियाशील थियो र धेरै परिणाममुखी पनि भयो। अहिले त हामीले 601ले 4 वर्षमा संविधान पनि दिन सकेनौँ। जनता त्यसै निराश नभएका भएका होइनन्। यी सबै कारण यसको लागि जिम्मेवार छ।
तपाईँलाई त झन् फिल हुन्छ होला, तपाईँ एउटा अर्थमन्त्री पर्टिकुलरली बढी चाहिँ विकास निर्माणको कुरा अथवा जनजीविकाका सवालहरू होइन, नेपालीहरूको जीवनस्तर कसरी उठाउने भन्ने कुराहरू बढी चिन्ता लाग्छ होला नि।
हो हो हो, बिल्कुलै। हामीले सुरुमा म योजना आयोगको हुँदा उपाध्यक्ष हुँदाखेरि र त्यसपछि हामी त्यस बखतमा हाम्रै सरकार थियो, पछि म अर्थमन्त्री हुँदाखेरि पनि जति जनजीविकाका सवालहरूमा जति आर्थिक कदमहरू चालिए त्यो त त्यति पछि त्यति प्रोडक्टिभ पिरियड नेपालको इतिहासमा कहिले पनि भएको थियो। त्यो छोटो अवधिमा, सुरुको छोटो 4-5 वर्षको अवधिमा यति धेरै कामहरू भएको छ, यति ल्यान्डमार्क विधेयकहरू पास भएको छन्, यति धेरै नयाँ इनिसिएटिभ्सहरू लिएका छन्। अहिले यत्रो द्वन्द्व र यत्रो चाहिँ नि तहस नहस, यत्रो चाहिँ नि तपाईँको अस्थिरताको बावजुद पनि अर्थतन्त्र चाहिँ नि दिवालियापनमा गइसकेको छैन, टिकेर बसेको छ, धानिएर बसेको छ।
त्यतिखेर रोपेको केही बिउले तपाईँलाई प्रडक्ट दिएको छ।
त्यो धानेको चाहिँ त्यस बखतको जगका कारणले हो। त्यस बखतमा डिसेन्ट्रलाइजेसन बिल जसरी पास भयो, स्थानीय स्वायत्त शासन बिल, यो अहिले भ्याटको बिल, त्यो ल्यान्डमार्क विधेयकहरू, त्यसपछि हाइड्रो पावरको इन्भेस्टमेन्ट, विदेशी लगानी सम्बन्धी इन्भेस्टमेन्ट, युनिभर्सिटी सम्बन्धी विधेयक, धेरै
अब त्यसरी नै फेरि त्यसलाई गति दिनको लागि त नेताहरू यसरी नअल्मलिकन एक वर्षमा संविधान दिने खेलोतिर लागे त हुन्थ्यो।
संविधान दिने र साथसाथै अरू कामहरू पनि गर्ने। देश निर्माण भने चाहिँ संविधान एउटा महत्त्वपूर्ण पक्ष हो, हाम्रो प्राथमिक जिम्मेवारी हो। त्यसका साथै चाहिँ नि हामी इम्पेसेन्ट भएर राष्ट्रलाई कसरी अगाडि लाने भन्ने कुरोमा चाहिँ नि कमिटेड भएर लाग्नुपर्छ। हामी त्यस बखतमा त्यही थियौँ, त्यसै गर्थ्यौँ। के काम गर्दाखेरि चाहिँ नि एउटा देशलाई फाइदा हुन्छ, कसै आर्थिक उन्नति हुन्छ, त्यसैतिर लाग्यो। त्यो इम्पेसेन्ट थियो, रात दिन काम गर्थ्यौँ। अहिले हामी बहसमा धेरै बितायौँ, त्यस बखतमा काममा धेरै बितायौँ।
एक्ज्याक्टली मेरो प्रश्न त्यही हो, हामी कहाँनिर छौँ? त्यो सम्भावना छ? अब त्यस्तो कुनै रियलाइजेसन छ कि अब तपाईँले सोचे जस्तै एउटा स्थिर सरकारका लागि समयमै संविधान पनि दिँदै गरौँ, अगाडि बढौँ हो भन्ने स्थिति छ कि उइज फेरि झगडै गरौँ, अल्मल्ली रहौँ?
अब हाम्रो प्रयास चाहिँ झगडा नगरौँ, अल्मलिने काम नगरौँ, बिजनेस लाइक भएर काम फटाफट गर्दै जाउँ भनेर। यो 601 को चाहिँ यो विशाल स्थूल छ नि, त्यसलाई नै स्ट्रिमलाइन गर्नुपर्छ, त्यसलाई नै स्ट्रिमलाइन गर्नुपर्छ सिरियसली।
सिरियस छन् पोलिटिकल पार्टीहरू पनि सिरियस छन्।
संसद नेपालमा चाहिँ 150-200 को भन्दा बढ्ताको संसद आवश्यक छँदै छैन। कतिपयले बोल्नै पाउँदैनन् त्यहाँ चाहिँ तपाईँको के गर्ने त्यो चाहिँ सांसद मात्रै भएर समय पुग्दैन, 2 मिनट 1 मिनटमा बोला गर्नु पर्ने हुन्छ, के गर्ने त्यसले प्रडक्टिभ पनि हुँदैन, उनीहरूलाई सांसदलाई आफैलाई सन्तुष्टि हुँदैन। त्यस कारण स्ट्रिमलाइन गर्छु नेपाल अनुरूपको चाहिँ नि तपाईँको एउटा म्यानेजेबल पार्लियामेन्ट, म्यानेजेबल तपाईँको संविधान, लागू गर्न सक्ने संविधान। अहिले त एउटाले नयाँ एउटा आइडिया राख्यो, ल त्यसकै पछाडि जाउँ यसो गरौँ त भने अहिले अन्तरिम संविधानमा राखेका कतिपय व्यवस्थाले हामीलाई अहिले कति अप्ठ्यारो पारिराखेको छ, कति निर्णय लिन कति ढिलाइ भइराखेको छ। यो नयाँ नयाँ एक्सपेरिमेन्ट गर्ने एउटा प्रयोगशाला बनाउने होइन मुलुकलाई। मुलुकलाई सारा संसारको अनुभव छ, त्यो संसारको अनुभवमा सजिलोसँग हामी लागू गर्ने कुरो हो। सङ्घीयताको बारेमा छ अनेक अनेक कुरो चाहिँ नि
आउनुहोस् त्यसो भए संविधानमा अलिकति फोकस हौँ। तपाईँलाई व्यक्तिगत रूपमा कस्तो लाग्छ यो एक वर्षमा तपाईँहरू दिन सक्नुहुन्छ संविधान?
संविधान दिन सकिन्छ, तर यही तालले हिजोको जस्तै हामी खालि बहसमा मात्रै बितायौँ भने संविधान आउँदैन एक वर्षमा पनि। त्यस कारण सबैको जिम्मेवारी के हो भने अब रियल कन्सन्ट्रेसनमा डाउन टु अर्थमा जाउँ, ब्यास ट्र्याकमा जाउँ, बिजनेस लाइक भएर काम गरौँ, बहसमा होइन छैन, इस्युजमा छैन। सारा संसारको अनुभव छ हामीलाई, त्यो अनुभवमा ट्राइड टेस्टेड चाहिँ कुरो के हो, नेपालको अनुभवमा ट्राइड टेस्टेड कुरो के हो, त्यतातिर जाउँ। नयाँ नयाँ कुरा मात्रै गरेर चाहिँ नि अनि नयाँ कुरा गर्ने, लागू गर्न नसक्ने त्यस्ता खालका व्यवस्था नगरौँ। नयाँ नेपाल भनेको छ, नयाँ परिवर्तनको लागि परिवर्तन होइन, अग्रगमनको नाममा प्रतिगमन होइन।
अब त्यो मात्रै नभएर अघिल्लो संविधान सभाभन्दा यो पालि त अब त्यो नयाँ नेपालमा नयाँ फोर्स पनि आएको छ, कमल थापाजीहरूलाई पनि समेट्नु पर्नेछ, एमालेसँगै तपाईँहरूको कुरा मिलिरहेको छैन, कम्प्लिकेसन त झन् पो देखिन्छ।
होइन, एउटा ब्युटी के छ भने, एउटा हाम्रो अहिले संविधानले गरेको व्यवस्था के छ भने, अब संविधान सभामा चाहिँ नि तपाईँको जसरी व्यवस्थापिका संसदमा घेराउ गर्ने, बहिष्कार गर्ने आदि आदि हुन्छ, संविधान सभामा त्यसो गर्न पाइँदैन। संविधान सभामा सत्ता पक्ष र प्रतिपक्ष पनि हुँदैन। संविधान सभामा बन्द हडताल बन्द गर्ने अथवा चाहिँ घेराउ गर्ने अथवा बहिष्कार गर्ने त्यो पनि गर्न पाइँदैन। त्यसले गर्दाखेरि चाहिँ अब्स्ट्रक्सन गर्ने जो टेन्डेन्सी छ हाम्रो व्यवस्थापिका संसदमा, त्यो अब्स्ट्रक्सन गर्ने टेन्डेन्सी चाहिँ संविधान सभामा हुँदैन। त्यो एउटा प्लस पोइन्ट हो, त्यसको एउटा पोजिटिभ पक्ष त्यो हो। त्यसो भनेर हिजो किन भएन त भने हिजो हामी बाहिर मात्रै बहस गऱ्यौँ, कोठा कोठामा गएर यसमा सहमति भएन र भयो। संविधान सभालाई प्लेटफर्म बनाएर त्यसैबाट समाधान निकाल्ने हामीले प्रयास गरेनौँ। त्यसै अब हामी के भनिराखेका छौँ भने ठिक छ, बहस गरौँ, छलफल गरौँ, भएन भने सहमतिको नाममा चाहिँ नि एउटा कोठामा गएर अर्को संयन्त्र भनेर चाहिँ नि होटल होटल चारेर होइन, ती प्रक्रियामा जाउँ, प्रक्रियाद्वारा निर्धारण हुन्छ, त्यसरी टुङ्गो लाउँछ।
होटल होटल चारेर बस्नु पर्दैन।
भोटमा जाउँ, जुन भोटले चाहिँ नि भोटको प्रक्रियाद्वारा, मतदानको प्रक्रियाद्वारा निर्णय निर्माण।
अस्ति आफ्नो साइज अलिक सानो भइन्जेलसम्म सहमतिको कुरा गर्ने, अहिले अलिक साइज बढेपछि अनि प्रक्रियामा जाउँ भनेर त्यो अलिअलि मिचा।
अनि त्यस बखत नि उहाँहरू प्रक्रियामै जान चाहेको भए, त्यस बखत नि प्रक्रियामै उहाँहरू जान चाहे भए जान सक्नुहुन्थ्यो नि, बहुमत त उहाँहरूको पक्षमा थियो, हामी बहिष्कार गर्न सक्ने अवस्थामा थिएन।
अब भन्नुहोस्, त्यसो पुरानो संविधान सभाले कति पनि निर्णयहरू गरेका थियो नि, टुङ्गाका विषयहरू थियो नि, त्यसलाई चाहिँ अब यो नयाँ संविधान सभाले कसरी लिन्छ?
वास्तवमा भन्नुहुन्छ भने पुरानो संविधानले टुङ्ग्याएका विषयहरू चाहिँ नि प्रोफङ्क्सनरी जस्ता धेरै विवादास्पद नहुने खालका विषयहरू टुङ्ग्याएको छ, विवादास्पद विषयहरू टुङ्ग्याएको छैन। त्यस कारण अब व्यवस्थापिकाको चाहिँ वर्किङ प्रोसिड्योर के हुने, जुनमा त्यत्रो विवाद हुँदैन, होइन? न्यायपालिकाका फङ्सनका बारेमा, व्यवस्थापिकाको फङ्सनका बारेमा धेरै यस्ता कुराहरू जो यो समाजनीतिका निर्देशक तत्त्वहरूका बारेमा, मौलिक हकका बारेमा, यस्ता कतिपय विषयहरूमा टुङ्गो लागिसकेको विषयहरू छ। तर रियल विवादास्पद विषय चाहिँ सङ्घीयताको स्वरूपको बारेमा, यसका नम्बरका बारेमा, इलेक्टोरल प्रणालीका बारेमा, त्यस्तै गरेर चाहिँ तपाईँको शासकीय स्वरूपका बारेमा, ती बारेमा टुङ्गो लागेको अवस्था छैन। टुङ्गो लागेका विषयहरू त्यस्ता छन् जो त्यस्तो ठुलो विवादास्पद कुराहरू छैनन्। त्यसकारण नयाँ हाउसले त्यसलाई ग्रहण गर्न सक्छ। अब नयाँ हाउसमा अब कमल दावाजी भन्नुहुन्छ म मान्दिनँ, उहाँलाई नमान्ने सुख पनि छ, नमान्ने चाहिँ उहाँलाई अधिकार छ, कसैले पनि नमान्ने अधिकारलाई रोक्न सक्दैन। मतदानमा जान्छ, उहाँहरू मान्नु भएन भने चाहिँ नि मतदानको द्वारा उहाँहरूकै कुरोलाई चाहिँ नि भोटिङमा गयो भने सकियो। मान्दछौँ, स्वामित्व लिन्छौँ भनेर हामीले चाहिँ राजनैतिक रूपमा नै भनिराखेका छौँ। त्यसलाई पास गर्नको लागि त संसदले विधिवत पास गर्नु पर्यो नि, भने संविधान सभाले पास गरिसकेका त विषयहरू छैनन्, राजनैतिक रूपमा मात्रै सहमति भएको।
त्यो अघिल्लो संविधान त्यो विषयगत समितिहरूको प्रतिवेदनहरूलाई के गर्छौँ हामी? केही त्यस्ता टुङ्गो लागेका विषयहरूमा नयाँ फेरि जनमत लिनुपर्छ कि?
अनि विषयगत टुङ्गो लागिसकेको विषयलाई सिधै भोटिङमा जान सक्छ, त्यो संविधान सभामा भोटिङमा जान सक्छ। जो यसमा असहमत हुन्छन् भोट दिँदैन, सहमत हुन्छन् भोट दिन्छन्।
अनि संहिताको
दुई तिहाईले पास गर्यो भने त्यसले चाहिँ त्यो संविधानको अङ्ग बन्छ।
अनि त्यो पछि अघिल्लो पटक चाहिँ जुन सहमति गरिएको थियो नि संहिताको बारेमा, त्यो 11 प्रदेश त फेरि बहस हुन्छ होला नि।
होइन, त्यसमा सहमति भएकै छैन। 11 प्रदेशमा सहमति गर्ने कि भन्ने एउटा प्रस्ताव आएको थियो। अब केही लागेन भने यसैमा हुन्छ भने अब संविधान नै नबन्ने अवस्था यसमा पनि मानिदिउँ कि भनेर हामीले चाहिँ हुन्छ हुन्छ सबै पनि भने खोज्यो हो, तर उहाँहरूले त्यसमा पनि सहमत नभएपछि त्यो त्यसै तुइयो त्यो। त्यसैले हिजो सङ्घीयताको बारेमा, स्वरूपका बारेमा सहमति भएको छैन,
तर सहमत हुन खोजेको विषयमा चाहिँ हुन सक्ने सम्भावना पनि छैन। अब त्यसो भए त्यो प्रसङ्गै चेन्ज भयो।
छैन छैन छैन, प्रसङ्गै चेन्ज भइसक्यो। जनताले एउटा जनादेश अब दिइसके, त्यो जनादेशको सम्मान गर्दै हामी आफ्नो धारणा चाहिँ संविधान सभामा राख्छौँ।
शासकीय स्वरूपको सम्भावना के देख्नुहुन्छ डाक्टर साहब आफूले?
हेर्नु, शासकीय स्वरूपका सन्दर्भमा पनि मैले अगाडि पनि अलिकति भने, जनरल स्टेटमेन्टको रूपमा, देशलाई यो प्रयोगशाला बनाउने काम मात्रै नगरौँ। प्रयोगशाला बनाउँदाखेरि अहिले नै हामी कति झन्झटमा फस्दैछौँ देख्छौँ। जो कुरो ट्राइड टेस्टेड छ, संसदीय व्यवस्था भनेको ट्राइड हो, टेस्टेड हो, नेपालले त्यसलाई राम्रोसँग उपयोग गरेको छ। त्यसमा केही सुधारहरू गर्नुपर्छ, जस्तो त्यसमा चाहिँ नि जनजातिहरूको उचित प्रतिनिधित्व भएन, दलितहरूको भएन, महिलाको प्रतिनिधित्व भएन भने त्यसको सङ्ख्या बढाउँ, निर्वाचन प्रणाली प्रत्यक्ष निर्वाचन प्रणालीबाटै जाउँ। यसरी चाहिँ मनोनित गरेर नेताहरूले चाहिँ नि नियुक्ति गरेर चाहिँ नि सांसदहरू जनप्रतिनिधि पठाउने होइन, त्यसलाई समावेशी बनाउने, तर निर्वाचन प्रक्रियाद्वारा नै समावेशी बनाउने। त्यो अरू मुलुकहरूमा यस्तो मोडेल छ, हिन्दुस्तानमै मोडेल छन्, त्यसरी जाउँ। अब फेरि यसलाई चाहिँ फेरि कम्प्लिकेटेड गरायौँ भने अहिलेको चाहिँ नि तपाईँको वर्णशङ्कर यो पनि मिलाउँ यो पनि मिलाउँ भनेर कम्प्लिकेटेड बनायो भने it will not be workable. संविधान भने वर्केबल हुनुपर्छ। वर्केबल त्यस बखतमा हुन्छ जब चाहिँ नि यसलाई सिम्पल बनाउन सकिन्छ, त्यसलाई गरेर कार्यान्वयन गर्न सजिलो होस्, त्यस ढङ्गले अगाडि जानुपर्छ। त्यसकारण हामी अहिले पनि यो संसदीय मोडेलमै जानुपर्छ। ट्राई टेस्टेड हो, लागू गर्न सकिन्छ। यो कम्प्लिकेटेड फेरि यसलाई चाहिँ नि प्रेसिडेन्सियल सिस्टमको नि एउटा अङ्ग यहाँ घुसाइदिउँ भन्यो अथवा प्रेसिडेन्सियलतिर जाउँ भन्यो, यो चाहिँ नि यसले समय मात्रै बर्बाद हुन्छ र देश प्रयोगशाला मात्रै बन्छ, त्यतातिर नजाउँ भन्ने पक्षमा छु।
तर अर्काले गरेको कुरामा चाहिँ अनि छलफल गर्दाखेरि समय बर्बाद हुन्छ भन्न पाइयो डाक्टर साहब।
होइन, छलफल त गर्ने
तपाईँहरू त एक्लै नै हुनुहुन्छ होइन, संसदीय निर्वाचित कार्यकारी, संसदबाट निर्वाचित कार्यकारी भनेर, तर उता एमाले अथवा ए माओवादी हेऱ्यो भने त फेरि प्रत्यक्ष निर्वाचित कार्यकारी नै हुनुपर्छ भनिरहेछ।
होइन, ठिक छ, ठिक छ, समाधान त्यस कारण चाहिँ नि मैले भने बहस नै नगर्ने भने होइन, तर बहसको पनि सीमा हुनु पर्यो, टाइम लिमिट हुनु पर्यो। एक दिन, दुई दिन, चार दिन, 7 दिन कति गर्ने, वर्षौँसम्म यही बारेमा बहस गरेर बसेर त भएन। बहसबाट एउटा समाधान निस्केन भने चाहिँ नि तपाईँ भोटिङमा जानुहोस्, भोटिङबाट जे निर्णय हुन्छ त्यही हुन्छ।
ओभरअल हेर्दाखेरि चाहिँ योपालिको संविधान सभा डाक्टर साहबले पर्सनली हेर्दाखेरि चाहिँ अघिल्लोभन्दा अलिक सहज अथवा अलिकति कम्प्लिकेटेड कस्तो देख्नुहुन्छ?
अब त्यो अनुभवले बताउला सहज होला कि कम्प्लिकेटेड होला, हेर्नै पर्छ।
त्यो हेर्नै पर्छ। तर स्टेक होल्डरहरू अलिकति बढेको कारणले गर्दाखेरि अथवा
तर कमसेकम एउटा फरक के हुन्छ भने नि, संविधान सभाको उपयोग गएको चाहिँ नि अवधिमा संविधान सभा एकमा संविधान सभाको उपयोग धेरै भएन। कमिटीहरू बन्यो, कमिटीहरू काम गरेर रिपोर्ट दिएपछि करिब करिब संविधान सभाले कामै गरेन भने पनि हुन्छ। खालि चाहिँ बिहाइन्ड the scene वार्ता मात्रै भयो। कमसेकम यो संविधान सभामा चाहिँ त्यसो हुँदैन। संविधान सभाकै फोरमभित्र, समिति वा चाहिँ त्यो टोटल फोरमभित्र नै छलफल गरेर समाधान निकाल्ने बाटो हुन्छ।
त्योभन्दा बाहिरको एक्स्ट्रा कन्स्टिट्युसनल बडी वा एक्स्ट्रा कन्स्टिट्युसनल अथोरिटीलाई माध्यम बनाएर त्यसमै लामो छलफल गर्ने काम चाहिँ अबको संविधान सभाले गर्नु हुँदैन। त्यो पक्षमा हामी छौँ।
इन्ट्रेस्टिङ। अन्तिम प्रश्न जाँदा जाँदै समय सिद्धिसक्यो, तपाईँलाई अझै पोजिटिभ नोटमै एन्ड गरौँ कि नेक्स्ट अब तपाईँले अहिले भने जस्तै के के विश्वासहरू छन् तपाईँसँग देख्नुहुन्छ नेक्स्ट, अब नेक्स्ट, अब नेक्स्ट यो वर्ष अथवा अगाडिका केही वर्षहरूमा तपाईँलाई लागेका विश्वासहरू के के छन्? सम्भवतः एक वर्षभित्रमा संविधान बन्छ, एउटा स्थिर सरकार हुन्छ, विकासका धेरै निर्माणहरू हुन सक्छन्, तपाईँ विज्ञ हुनुहुन्छ, अर्थमन्त्री भइसक्नु भएको, लोड सेडिङ कम हुन्छ होला, साना साना कुराले पनि मेरो दर्शकहरूलाई खुसी हुन सक्ने कुराहरू हुन्छन् नि। हामी साह्रै धेरै निराश भएर बसेका छौँ पोलिटिकल प्रोसेस देखेर, होइन? केही विश्वासहरू, केही आश्वासनहरू दिनुहोस्।
मेरो आफ्नो आशा, मेरो आफ्नो एजेन्डा, मेरो आफ्नो प्रिफरेन्स भन्न सक्छु। अब त्यही हुन्छ हुँदैन म भन्न सक्दिनँ, तर हाम्रो पार्टीको प्रयास त्यसैतर्फ हुन्छ। अब राजनीतिक विवादमा धेरै समय नबिताउने, एक वर्षभित्र संविधान तयार पार्ने, जारी गर्ने, यसको लागि मलाई आशा छ अन्य दलको पनि सहयोग हुन्छ। र अब राष्ट्रले चाहिँ लामो समयसम्म राजनीतिक विवादमा मात्रै होइन, अब आर्थिक एजेन्डामा ध्यानमा दिनुपर्छ। जनताको जीवन स्तर चाहिँ आर्थिक समृद्धिबाट मात्रै हुन्छ। समृद्धिको बाटो हामीले पहिलाइसकेको पनि छौँ, संसारका मोडेलहरू पनि छन्। अब हाम्रो एक मात्र लक्ष्य जनतालाई कसरी एउटा जीवन स्तर उनीहरूको उकास्ने, समृद्धि बढाउने र आर्थिक रूपले एउटा समुन्नत नेपाल बनाउने, त्यसतर्फ जानुपर्छ। त्यसको लागि लगानी भित्राउने, पुँजी लगानी गर्ने, बन्द हडताल रोकेर काम गर्ने मनोवृत्तिलाई बढाउने, वर्क एथिक्सलाई महत्त्व दिने, अब नेपालीहरूको उत्पादकत्व बढाउने, त्योतर्फ हाम्रो फोकस हुनुपर्छ। र अर्को कुरो राष्ट्रिय एकता र यो जातीय भावनालाई भड्काएर, जातीय सेन्टिमेन्टलाई उकासेर नेपालीहरूको बीचमा विभाजनको खाडल यो बन्द गर्नु पर्यो। पछाडि परेका समूहहरूलाई अगाडि ल्याउनको लागि एफर्मेटिभ एक्सन, पोजिटिभ एक्सन, यी सबै कुरोहरू गर्न सकिन्छ। सकारात्मक विभेद अनेक गर्न सकिन्छ। संविधानमा त्यसको ग्यारेन्टी गरौँ। विगतमा पनि हामीले धेरै कानुनहरू यसको बनाएका छौँ। आर्मी, पुलिस, निजामती सेवा अन्यमा चाहिँ नि पछाडि परेका वर्गहरूलाई ल्याउनको लागि त्यो गर्न सकिन्छ, उनीहरूलाई पनि मेन स्ट्रिममा ल्याउने। तर त्यही आधारमा नेपाल नेपालीको बिचमा खाडल बनाउने, विभाजन गर्ने काम चाहिँ नगरौँ। सङ्घीयतामा जाने तर देशले धान्न सक्ने सङ्घीयतामा जाने, आर्थिक रूपले अगाडि बढ्न सक्ने सङ्घीयतामा जाने र साथसाथै यो कम्युनल हार्मोनी, एथनिक हार्मोनी र सद्भाव, एउटा नेपाली नेपालीको बिचमा सद्भाव बढाउने किसिमको एउटा मोडेल हामीले तय गर्नुपर्छ। अनावश्यक झैझगडा विवादमा अब लामो समयसम्म बिताउनु हुँदैन। यो हाम्रो प्रतिबद्धता भनेको त्यही हो, हाम्रो एजेन्डा भनेको त्यही हो र हाम्रो कमिटमेन्ट भनेको त्यही हो। पर्सनल्ली मेरो आफ्नो कमिटमेन्ट पनि त्यही हो।
र म चाहन्छु नेपाली काङ्ग्रेसले पनि धेरै समय आपसी विवाद, आपसी खाडल बढाएर नबिताओस्, सबल नेतृत्व दिन सकोस् पार्टीलाई, सबल सरकारको नेतृत्व गर्न सकोस्। त्यही शुभकामना दिन्छु डाक्टर साहब तपाईँलाई।
तपाईँको आशा र शुभकामना पुरा गर्नको लागि हामी पूर्णतया प्रतिबद्ध छौँ र यसको लागि सदा प्रयत्नशील रहन्छौँ।
Thank you doctor साहब।
धन्यवाद।
हवस् त, आजका मेरा अतिथि नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर रामशरण महत सहित तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। टफ टकका विषयमा सल्लाह, सुझाव वा टिप्पणी भए हाम्रो इमेल ठेगाना toughtalk@news24nepal.tv। तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ र Facebook page tough talk with Dilbhushan Pathak र ट्विटरमा पनि आफ्नो प्रतिक्रिया पोस्ट गर्न सक्नुहुन्छ। अर्को हप्ता अर्को नयाँ विषय लिएर आउनेछु। आजको अङ्कबाट बिदा दिनुहोस्। नमस्ते।